बौद्ध धर्ममा छाम भन्नाले मनलाई एकाग्र, शान्त र जागृत बनाउने आध्यात्मिक साधना हो। संस्कृत शब्द ध्यानबाट विकसित यो अभ्यास बुद्ध धर्मको मूल आधार मानिन्छ। विशेष गरी हिमाली बौद्ध परम्परामा छामलाई काय, वाक र चित्तलाई शुद्ध बनाउने साधनाको रूपमा लिइन्छ। बौद्ध परम्परा अनुसार गौतम बुद्धले बोधगयामा गहिरो ध्यान साधना मार्फत बुद्धत्व प्राप्त गर्नुभएको थियो। त्यसपछि बुद्धत्व प्राप्तिका लागि ध्यान अभ्यास बौद्ध धर्मको प्रमुख साधनाको रूपमा विकास हुँदै आएको मानिन्छ। प्राचीन समयदेखि नै भिक्षु तथा साधकहरू एकान्त गुफा, गुम्बा, विहार र हिमाली क्षेत्रमा बसेर दीर्घकालीन ध्यान साधना गर्ने परम्परा रहँदै आएको छ। हिमाली, महायान र वज्रयानी बौद्ध परम्परामा छाम केवल मौन बसाइ नभई मन्त्र जप, देवयोग, करुणा भाव, श्वास नियन्त्रण तथा चित्त एकाग्रता गर्ने अभ्यास हो।
बौद्ध धर्ममा अब छाम भनेको चाहिँ गुफावास भनेको चाहिँ ध्यान भावना गर्ने एउटा प्रवृत्तिलाई चाहिँ छाम भनिन्छ खास। अब छामको दुईवटा व्याख्याहरू गरेको छ हाम्रो शास्त्रमा। अर्को एउटा हिसाबले चाहिँ एउटा सीमाकरण, जुन सीमा हुन्छ त्यो सीमालाई नै छाम भनिन्छ भने अब छाम भन्छ नि। अर्को चाहिँ स्थगित गर्नु, छाम स्याक्पा भन्छ हामीले, स्थगित गर्नु। अब सीमा कस्तो भन्दाखेरि जस्तै मूल चाहिँ यसलाई चाहिँ अब हामी बुद्ध स्वयंले भन्नुभएको जस्तै पहिला धर्म श्रवण गर्ने अनि चिन्तन मनन गर्ने अनि ध्यान भावना गर्ने भन्छ नि त। र छामको मूल अर्थ चाहिँ ध्यान भावना हो। छाम स्याक्पा भन्छ नि, लौकिक र नकारात्मक सोच विचारहरूलाई स्थगित गरेर चाहिँ मनलाई चाहिँ शुद्ध दृष्टिमा लाने, त्यसै गरेर मनलाई एकाग्र गर्ने, मनलाई चाहिँ एउटा विषयमा स्थिर थिर रूपमा राख्नेलाई चाहिँ खास छाम भनेको त्यो हो।
छाम अर्थात् ध्यान अभ्यासले मानसिक शान्ति, धैर्यता, सकारात्मक सोच र करुणा विकास हुने विश्वास गरिन्छ। आधुनिक समयमा पनि तनाव व्यवस्थापन, मानसिक स्वास्थ्य सुधार तथा जीवनशैली सन्तुलनका लागि छामलाई प्रभावकारी अभ्यासको रूपमा हेरिन थालिएको छ। बौद्ध परम्परामा छाम अर्थात् गुफावास निश्चित समय र सीमा निर्धारण गरी काय, वाक र चित्त शुद्धिकरणको लागि गरिने निर्धारित गुह्य अभ्यास पनि भनिन्छ।
बुद्ध धर्मभित्रको सीमा भनेको चाहिँ एउटा अब भिक्षुहरू भिक्षुनीहरू यो वर्षावासको बेलामा चाहिँ एउटा सीमाभन्दा बाहिर नजाने र भनेर जुन उहाँहरूले एउटा सीमा बन्धन गरेर बस्नुहुन्छ 3 महिनासम्म, त्यो जस्तै अहिले यो वज्रयान पद्धतिका साधनाहरू गर्दाखेरि पनि एउटा सीमा राख्ने, त्यसको लागि हिमाली क्षेत्रमा ओडारहरू गुफाहरूमा चाहिँ बस्ने चलन हुन्थ्यो र त्यहाँ बसेको हुनाले अब नेपालीमा ल्याउँदा चाहिँ त्यो ओडारको परिसरभन्दा बाहिर नजाने र बाहिरका मान्छेहरू पनि अनधिकृत मान्छेहरू भित्र नपस्ने एउटा सीमा बन्धन गरिएको क्षेत्रलाई चाहिँ अब भोट भाषामा छाम भन्ने सीमा राखेको ठाउँ भन्ने राखियो। र अभ्यास भनेका चाहिँ त्यसमा अब त्यसको कति अवधिको लागि गरिएको छ, अब एक हप्ताको लागि पनि छाम बस्न सकिन्छ, एक वर्षको पनि बस्न सकिन्छ। विपश्यनाको साधना गरेर पनि त्यो सत्यनारायण गोयङ्काजीले जुन यो बुढानीलकण्ठमाथि गराउनुहुन्छ मुहान पोखरीमा, त्यो पनि छाम नै हो, तर उहाँहरूले तिब्बती शब्द प्रयोग नगरेको मात्रै हो। र अब त्यहाँभित्र अब 10 दिनको जुन प्याकेज हुन्छ त्यस्तै खालको 3 वर्ष 3 महिना 3 हप्ता 3 दिनको पनि प्याकेज हुन्छ। तर प्याकेजको सार चाहिँ के हुन्छ भने एउटा सीमाबद्ध भएर त्यो अवधिभरि कपालहरू नकाटिकन, नङ नकाटिकन, आफूले स्नान नगरिकन र आफ्नो सिट चिसो नहुने गरी जुन ठाउँमा आफू बसेर ध्यान गरिएको हुन्छ, टोयलेट गइयो भने पनि यति छिटो टोयलेट सकेर आउनु पऱ्यो कि दिसा पिसाब गरेर आउनु पऱ्यो कि त्यो आउँदाखेरि त्यो ठाउँ तातै हुनुपर्छ। त्यस्तोलाई चाहिँ अहिले।
यसलाई विशेष गरी करुणा प्रज्ञाको विकास गरी निर्वाण अर्थात् बोधिको मार्गतर्फ जाने महत्त्वपूर्ण अभ्यासको रूपमा लिइन्छ। यस अभ्यासले राग, दोष, मोह जस्ता पञ्चविकारलाई हटाई करुणा र मैत्री जागृत गर्ने हुँदा बौद्ध समुदायमा उत्तिकै महत्त्वपूर्ण अभ्यास मानिँदै आएको छ। आध्यात्मिक उन्नतिसँगै मानसिक सन्तुलनको खोजी गरिरहेको आजको समाजमा पनि छाम अर्थात् गुफावास अभ्यास महत्त्वपूर्ण साधना बन्दै गएको हो। बोधि टेलिभिजनको लागि किशोर गुरुङ, काठमाडौँ।